पहिला त घरै सजाउन सुरु गरियो।
हजुर।
अनि सबैले कति राम्रो भन्दा भन्दै आफ्नो रुचि कुनै पनि काम व्यवसाय गर्न चाहिँ त्यो कामलाई चाहिँ मनैदेखि मन पराउनु पर्छ होइन, त्यो कामलाई माया गर्नुपर्छ।
हजुर। हो,
र यो फुलहरू अब सबैलाई मनपर्छ।
पर्छ।
अब यसलाई झापाली गुराँस पनि भन्छन्, सितारा पनि भन्छन्। यो फुल्दा त झन् कति राम्रो हुन्छ, धेरै मान्छे भिड हुन्छ कि यो फुलेको देख्नु भएको छ कि छैन? होइन, फुर्सद भयो भने त बिग्रिहाल्यो नि।
मान्छे बिग्रियो।
मनमा कुरा खेल्छ के हुन्छ मोबाइल, अरूले खाना खाएर घर सफा गरेपछि दिनभरि बसेर मोबाइल हेर्ने, कता दुई चारजना पाँच सातजना भेला हुने, गफ गर्ने, गर्दा गर्दै अर्काको कुरै काटेको भनिन्छ नि, त्यो गरेको देख्दा चाहिँ त्यो समय किन खेर फ्यालेको भनेर त्यो समयको आफूलाई लोभ लाग्छ कि।
हो।
दुःख गरे मेहनतको फल मिठो भन्छन्, कर्म गर्नुपर्छ, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ।
तपाईँ
यो हामी आफै सबैले दुईजना भएर चाहिँ उयो मेरो श्रीमानले बनाउनु भएको हो।
यो दिदी हो, यो डेकोरेसन अलिकति भनिदिनु न, आफ्नै डिजाइन हो कि के हो?
फिनिसिङ र कलर आफ्नै हो, अरूले अब अरूलाई लाउँदा पनि हुने हो, तर अरूले अब आफूले सोचे जस्तो बनाउनु हुन्न होला भनेर चित्त अलिकति नबुझेर आफैले हो।
कस्तो दामी देखिएको यो।
गमला रुखकै जरा जस्तो हो,
यो पनि हो, यो पनि सिमेन्टै हो नि?
सिमेन्ट नै हो नि। श्रीमानले विदेशमा कति दुःख पसिना खुन पसिना बगाएर कमाएको हुन्छ, घरमा पनि त्यसलाई कसरी जोगाएर त्यो पैसाको सही सदुपयोग गरेर आफूले पनि घर चलाउन सक्ने केही न केही चाहिँ गरेर श्रीमानलाई नि सहयोग भयो, आफू पनि व्यस्त हुने बाटो रह्यो, अनि छोराछोरीलाई नि सिकाउँदै पढाउँदै समय दिन सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो लाग्छ है।
एकदमै। दिदी हजुर नमस्ते,
नमस्कार हजुर,
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ पार्वती राई हो।
हजुर,
यहाँ बुद्ध शान्ति 7 सुनमाई ठेगाना झापा।
यो
यो काम भनेको पुष्प खेती नर्सरी हो, नर्सरी व्यवसाय एउटा कृषि क्षेत्रमै पर्छ।
फुलको व्यवसाय गर्नुभएको कि घर सजाउनु भएको?
फुलको व्यवसाय सँगसँगै घर पनि एउटा मन हुँदो रहेछ। अब घर फुलहरू मनपर्ने, प्राकृतिक कुराहरू मनपर्ने, अनि त्यसैलाई अब घरमा सजाउँदा सजाउँदै यसैलाई व्यवसाय बनाएर लैजाउँ न भन्ने भयो, एउटा सोख पनि हो, सँगसँगै व्यवसाय पनि सुरु गरियो।
हजुर, मैले फुल चाहिँ कि घरलाई मात्रै हो भनेर चाहिँ सोधेको कारण चाहिँ तपाईँको घरभरि भित्रसम्म फुल राख्नु भएको।
हो,
पहिला व्यवसाय सुरु गर्नुभयो कि घर सजाउन सुरु गर्नुभयो?
पहिला त घरै सजाउन सुरु गरियो, अनि सबैले कति राम्रो भन्दा भन्दै आफ्नो रुचि कुनै पनि काम व्यवसाय गर्न चाहिँ त्यो कामलाई चाहिँ मनैदेखि मन पराउनु पर्छ होइन, त्यो कामलाई माया गर्नुपर्छ।
हजुर। हजुर। हो,
र यो फुलहरू अब सबैलाई मनपर्छ, फुल मनपर्छ, तर स्याहार गर्न, यसलाई मेहनत गर्न, सजाउन मन पर्दैन नि त।
पर्छ।
हामीलाई चाहिँ त्यो सबै एकदम मनपर्ने भएर यसैलाई लु व्यवसाय गरौँ भनेर श्रीमान श्रीमती हामी सल्लाह भयो र हामी अनि यसैलाई थोरै लगानी गरेर सुरु गरेको।
ए दिदी हो, मान्छेले सर्लक्क देखे जस्तो चिटिक्क बाहिरबाट हेरे जस्तो सजिलो चाहिँ छैन नि।
ओहो, त्यो त कुरै नगर्नु न, कहाँ सजिलो छ, देख्न जति सजिलो छ यो आफ्नो छोराछोरीलाई त्यति स्याहारिएन होला कि, स्याहार सुसार गरिएन होला फुललाई चाहिँ एकदम।
ए
अब यो बर्खा मासमा हेर्नु न, झारै झार कति धेरै आउँछ, स्याहार पुगेको छैन, कति मर्छ, कतिलाई पानी धेर हुन्छ, कतिलाई घाम धेर हुन्छ होइन, त्यसले गर्दा कति मर्छ, कति सोचे जति चाहिँ त्यो सबै राम्रो भएर चाहिँ जाँदैन।
हो हो। बाटोको छेउमा छ, मेची राजमार्गको छेउमा। कहिलेकाहीँ चाहिँ यो बाटोमा अहिले चाहिँ मान्छेको के चलन आएको छ भने कसैका घरमा केही राम्रो देख्नु हुँदैन, आएर टिकटक बनाउन थालिहाल्छ। कतिको दुःख दिन्छन्?
ए त्यो दुःख मान्दिनँ, खुसी लाग्छ। कहिलेकाहीँ चाहिँ धेरै भुलाउन आउनुहुन्छ र यसो भिडियो सिडियो बनाइदिनु, के गर्नु, अथवा यस्तै युट्युबरहरू हुनुहुन्छ नि, एकछिन गरौँ के गरौँ भन्नुहुन्छ, त्यस्तोलाई चाहिँ अलिक टाइम दिन गाह्रो हुन्छ।
हो हो।
टिकटक बनाउन, फोटो खिच्नकै लागि कति आउनुहुन्छ, अन्त धेरै आउनुहुन्छ, भाइरल पनि भएको छ, अनि कोहीले भाइरल घर भन्दै जानुहुन्छ, कोहीले खुसी लाग्छ कति राम्रो भन्दै आउनुहुन्छ, त्यसले गर्दा झन् गरौँ गरौँ जस्तो चाहिँ लाग्छ।
ए मैले त राम्रो काम गर्दै रहेछु जस्तो फिल भएको छ।
राम्रो यसो धुलो माटो मल पानी रात दिन गर्दा चाहिँ कस्तो दुःख गरे जस्तो, कस्तो दुखी काम जस्तो लाग्छ। अनि अरू आएर एकदम फुलहरू ढकमक्क फुलेको देख्दा चाहिँ आफै मनै आनन्द हुन्छ र ए राम्रो काम पो गरेछु जस्तो लाग्छ कि सबैले कति राम्रो भन्दा चाहिँ।
अहिले कति जातको फुल लाउनु भएको छ तपाईँले?
यो अब गनेर साध्यै छैन, धेरै छ, जातको कुरा नगर, धेरै छ,
निकै नै छ है। कति जातको फुल हुँदो रहेछ भन्ने थाहा छ तपाईँलाई?
त्यो असीमित जात धेरै हुन्छ, एउटै फुलको जात कति धेरै हुन्छ। अब यसलाई झापाली गुराँस पनि भन्छन्, सितारा पनि भन्छन्, र यसको अब अर्को नाम पनि छ इङ्ग्लिस, के पो ठ्याक्कै आएन। यही हुन्छ 12-15 खालको।
मान्छेले नि खासमा चाहिँ फुल गार्डन राख्छन्, व्यवसाय गर्छन्, त्यो एउटा पाटो छ।
अरू
तपाईँले चाहिँ कसरी गर्नु भएको छ भनेर देखाउन खोजेको भने जस्तो यहाँ एउटा चौतारो छ, यसलाई पनि ढकमक्क बनाउनु भएको छ।
यो फुल्दा त झन् कति राम्रो हुन्छ, धेरै मान्छे भिड हुन्छ कि। यो फुलेको देख्नु भएको छ कि छैन?
यो कस्तो फुल छ?
त्यो उसमा बोर्डमा पनि छ त बिचमा, हेर्नु त ठ्याक्कै माला उनेर झुन्डाएको जस्तो।
ए रातो झर्छ माला जस्तो।
पुरा किन माला उनेर झुन्ड्याएको होला भन्दै भन्नुहुन्थ्यो कि पहिला।
आहा, त्यहाँभित्र चाहिँ मान्छे बस्ने नि हो कि के हो?
बस्ने हो एकदम यहाँ मजाले हो, बस्नुहुन्छ, शीतल हावा खाना हावा घर पनि हो।
ए चौता, ए मजाले टेबल जस्तो बनाउनु भएको रहेछ।
र अनि हामीले बाबुआमाको नाममा हामीले बनाएको यो
बुवा मम्मीको नाममा स्मृतिमा बनाइदिनु भएको रहेछ।
हो। अब यो बाटोको छेउ चौतारा यस्तो पार्कतिर बनाउनु हुन्थ्यो, त्यहाँ सुरक्षित हुँदैन, आफ्नै घरमा बनाउन सुरक्षित पनि हुन्छ, एउटा सो पनि हुन्छ, नजिकै बनाउँ भनेर सल्लाह भएर हामीले चाहिँ घरमै बनायौँ।
हो, आँगनदेखि लिएर घरसम्म सफा चिटिक्क, कहीँ पनि त्यस्तो बनाउनु भएको छैन। कतिजना खट्नुहुन्छ यसमा?
कतिजना खट्ने, अब खट्न त कुरै छोडिदिनु न, कहिलेकाहीँ खाना पनि ढिलो हुन्छ, कहिलेकाहीँ बिर्सिन्छ। अब त्यस्तो भन्दा अचम्म लाग्ला मान्छेहरूलाई होइन। सुताइ पनि एउटा टाइममा सिस्टममा हुँदैन कहिलेकाहीँ, र पनि म ब्यालेन्स मिलाउने चाहिँ काम गर्छु। आफै खट्नु पऱ्यो नि मेन, पहिला त आफै खट्नु पऱ्यो, सँगसँगै श्रीमानले पनि खट्नुहुन्छ, उहाँलाई नि एकदम फुल मनपर्छ कि, त्यही भएर सकेकोसम्म दुईजना।
ए तपाईँहरू जस्तो अथवा हामी जस्तो भनौँ, अहिले धेरै मान्छे चाहिँ काम नगर्ने अनि चुप लागेर बसेर खाने सिस्टम धेरै आएको छ।
हो।
तपाईँलाई कहिले फुर्सद छैन?
होइन, फुर्सद भयो भने त बिग्रिहाल्यो नि।
मान्छे बिग्रियो।
मनमा कुरा खेल्छ के हुन्छ मोबाइलमा, अरूले खाना खाएर घर सफा गरेपछि दिनभरि बसेर मोबाइल हेर्ने, कता दुई चारजना पाँच छजना भेला हुने, गफ गर्ने, गर्दा गर्दै अर्काको कुरै काटेको भनिन्छ नि, त्यो गरेको देख्दा चाहिँ त्यो समय किन खेर फालेको भनेर त्यो समयको आफूलाई लोभ लाग्छ कि कति धेरै लोभ लाग्छ।
हो,
त्यति समय म भए यति चाहिँ सक्थेँ, आज यति सक्थेँ भन्ने चाहिँ हुन्छ, तर हुँदैन, फुर्सदै हुँदैन। व्यस्त भएकै राम्रो र सबैलाई व्यस्तै हुनु, स्वस्थ व्यस्त मस्त रहनु भन्ने लाग्छ।
हजुरलाई अलिक गर्मी पनि भयो या छायामा बसेर?
होइन, यो घाम पानी खटेकै शरीर हो कि अनुहार, यहाँभन्दा म डर्दिनँ पनि।
यो जस्तो फुल चाहिँ खासमा जतिखेर आए पनि तपाईँहरूकोमा किन्न पाउने हुन्छ कि के हुन्छ?
जति बाह्रै कालो, कोहीलाई कस्तो मनपर्छ, कोहीलाई अब प्लान्टहरू मनपर्छ, कोहीलाई सिजनेबल फुलहरू मनपर्छ, कोहीलाई बाहिर फुल्ने मनपर्छ, कोहीलाई बाह्रै मास फुल्ने खालको चाहिन्छ।
ए
त्यो आफ्नो सोख अनुसार हुँदो रहेछ।
गन्नु भएको छ कति जातका फुल राख्नु भएको छ अहिले?
त्यो कहाँ गर्नु, गर्न भ्याइँदैन, सकिँदैन।
भ्याइँदैन, सकिँदैन।
अब त्यस्तै भएछ अनि कति जातको रहेछ भनेर यसै टिप्दै कहिलेकाहीँ टिप्न आउनुहुन्छ कि रिपोर्टहरू पालिकातिरबाट, त्यति बेला चाहिँ 15-20वटा फुलको नाम दिनुहोस् न भन्दा चाहिँ त्यति बेला चाहिँ यसो भन्ने गरेको छ, नत्र कहाँ फुल गनेर बस्नु।
हजुर,
र पनि आफूले माया गरेर स्याहारेको यो एक दुईवटा चुँडेर चोरेर लाँदा थाहा पाउँदैन भन्ने हुन्छ नि त कति मान्छेलाई, एउटा पात चुँडेको पनि याद हुन्छ नि त हामीलाई, एकदम थाहा हुन्छ,
हो। कसैले आएर एउटा पात एउटा डाँक्ला चुड्यो भने थाहा हुन्छ नि?
थाहा हुन्छ नि कति स्याहारेर मुसारेर रात दिन आफूले स्याहारेको फुल एकदम थाहा हुन्छ, कहाँनिर चुँड्यो, के गर्यो, कसले, सबै थाहा भइहाल्छ।
चोर्ने चुड्ने पनि गर्छन् यहाँ?
बाटोको छेउ हो, कोहीले माग्नुहुन्छ पूजा गर्नको लागि माग्दा त नदिने कोही हुँदैन, एकदम खुसी खुसी दिन्छ।
हो, हजुर।
कोहीले चाहिँ हातै लाएर चुन्नुहुन्छ, अनि कोहीले भाँचेर लाने चाहिँ कोसिस गर्नुहुन्छ। यस्तो चोर्ने ओर्ने चाहिँ भएको छैन। हाम्रो एउटा कुकुर छ कि त्यसले दिँदैन, त्यही हो चौकीदार अहिलेलाई हाम्रो।
ए कति मूल्यदेखि कति मूल्यसम्म पर्छ यहाँ फुललाई? थोरैमा कति र धेरैमा कति महँगोसम्म छ?
यो 10-15 रुपियाँदेखि त्यही 7-8 हजारसम्मको एउटा फुललाई लगभग पर्छ।
हजुर, 15,000को पनि छ?
15,000को गमला बोन्साईसम्म गरेर हुन्छ।
छ यहाँ अहिले
बोन्साई प्लान्टहरू यहाँ एक दुईवटा छ यहाँ नि।
छ भने हेरौँ यो। ए
यो 3टा, यसले 4टा,
यसलाई कत्रो बनाएर बेचिन्छ कि यत्रै हो कि?
यो यत्रै हो। यो 5 वर्ष भयो यत्रै हो, यो 25-20 वर्षसम्म यत्रै रहन्छ यो। अझ यसलाई मजाले डेकोरेसन गर्न पाए राम्रो हुन्थ्यो।
ए
अब बर्खा मास यस्तै छ।
धेरैजनाले चाहिँ यहाँबाट,
अब यो 5 वर्ष भयो, यसलाई मोटामोटी 5,000देखि 10,000सम्म पर्छ।
ए धेरैजनाले चाहिँ यहाँबाट कुन कुन फुलहरू धेरै मन पराउनुहुन्छ?
यो अहिले त त्यो मजाले बाहिर फुल्ने सिजनेबल फुलहरू, अब यो फुलेको देख्दा यो धेरै मन पराउनुहुन्छ।
हो,
अर्को भयो बगानबेलिया, अनि मौसम अनुसार फुल्ने फुलहरू, अनि लक्की प्लान्टहरू धेरै मन पराउनुहुन्छ, घरभित्र राख्ने, इन्डोर आउटडोर हुन्छ नि, हो त्यस्तो
ए आउटडोर भित्र राख्ने बाहिर राख्ने सबै छ।
छ।
ठ्याक्कै यो यसरी सुरु गरेको चाहिँ कति वर्ष भयो दिदी?
यो मोटामोटी 4 पुरा भयो, 4 वर्ष पुरा भएर 5 वर्ष लाग्यो होला।
आफूले दुःख गरे अनुसार हुँदो रहेछ?
हुन्छ, दुःख गरे मेहनतको फल मिठो भन्छन्, कर्म गर्नुपर्छ, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ।
तपाईँले राम्रो कर्म गर्नु भएको छ।
अब अहिलेसम्म चाहिँ आफूलाई लागेको चाहिँ राम्रै छ, खट्न सकेको अब भ्याइँदैन, कहिलेकाहीँ खेताला लाउनुपर्छ, कहिलेकाहीँ अब मान्छे दुईजना एकजना जति चाहिँ राख्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अहिले अलिक गाह्रो छ, नानीहरू पढ्दैछन् त्यही भएर।
ए मान्छे पर्मानेन्ट राख्ने विचार गर्नुभएको छ?
हो,
भेटिराखेको छैन?
भेटेको छ, अहिले अलिकति असहज भइरहेछ, राख्न चाहिँ राख्नै पर्छ किनभने भ्याइँदैन।
ए
मेरो यही व्यवसाय मात्रै छैन, अरू पनि धेरै छ बाहिर।
के के गर्नुहुन्छ दिदी?
फेरि मेरो टेलर्स पनि छ। अब
यो तपाईँका साथी सङ्गीसँग अलि अगाडि भेट हुँदा चाहिँ त्यो ज्यामाराज त्यो रात दिन काम गर्छ भन्नुहुन्थ्यो,
होइन नि, अहिलेसम्म स्वास्थ्यले साथ दिएसम्म क्यामेरा भन्न नि मिल्दैन। अहिलेसम्म उहाँहरूले माया गरिदिनु भएको छ मेरो दिदीबहिनी साथीहरूले, त्यही भएर पनि गरौँ गरौँ लाग्छ।
त्यसको जति काम गर्न हामी
अनि यो
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँलाई सबैले माया गर्दो रहेछ।
उहाँहरूले माया गरिदिनु भएको छ, उहाँहरूको मायालाई चाहिँ कसरी जोगाइराख्ने भन्ने चाहिँ डर लाग्छ घरिघरि लाग्छ नि, यति धेरै माया गर्नुभएको छ बा कतै कमी कमजोरी गल्ती गर्ने हो कि मबाट हुने हो कि उहाँहरूको अलिकति चित्त दुखाइ मन दुखाइ हुने हो कि जस्तो चाहिँ लाग्छ।
कहिलेकाहीँ चाहिँ डर पनि लाग्छ है।
अब सँगसँगै आफ्नो काम त छँदैछ।
यो बोर्डै राख्नु भएको छ माथि, प्रकृति एन्ड प्रस्तुति नर्सरी, छोरीहरूको नाम अनि आफ्नो नाम।
हो, मेरो दुईवटा छोरीहरूको नाम हो। अब नामै त्यही प्रकृति र प्रस्तुति राखेको, हामीलाई प्रकृति मनपर्ने, अब प्रस्तुत त गर्नै पर्यो होइन, त्यही भएर
पार्वती दिदीका दुईटी छोरी पढ्नुहुन्छ अहिले।
हो। भर्खर स्कुल जानुभयो, कति बज्यो?
यो फुल यसरी लगाइरहँदा चाहिँ हजुरले घरमा पनि घरलाई नै गार्डन बनाउनु भएको छ। हेरौँ न अगाडि गएर कति मजाले सजाउनु भएको छ।
हो हुन्छ, हेरौँ न।
अनि
यो हामी आफै सबैले दुईजना भएर चाहिँ उयो मेरो श्रीमानले बनाउनु भएको हो।
यो दिदी हो, यो डेकोरेसन अलिकति भनिदिनु न, आफ्नै डिजाइन हो कि के हो?
फिनिसिङ र कलर आफ्नै हो, अरूले अब अरूलाई लाउँदा पनि हुने हो, तर अरूले अब आफूले सोचे जस्तो बनाउनु हुन्न होला भनेर चित्त अलिकति नबुझेर आफैले हो, आफैले मजाले धेरै समय लाग्यो। अनि यो
कति समय लाग्यो दिदी यसरी यो डेकोरेसन गर्न? फुल त छँदैछ, घरै डेकोरेसन गर्ने नि यहाँ छुट्टै छ।
लागो लागो देख्नेले नि ए के गरिरहेको है मान्छे लाउनु 2-4 दिनमा सकिन्छ पनि भन्नुभयो कतिले, तर आफूलाई कस्तो मन परेको छ आफूलाई थाहा हुन्छ नि त। अनि लाग्यो 2-3 महिना 4-5 महिना कति बिस्तारी बनाइयो, फेरि अब यो अलि भएन भनौँ, अलि यसो फेरि भत्कायो, फेरि अलि बनायो, हो त्यसरी गरेर उहाँले चाहिँ मजाले श्रीमानले गर्नुभएको। यहाँ तार जाली सबै भित्र दह्रो छ कि, अनि उहाँले बनाउनु भयो।
ए यो
फिनिसिङ र कलर चाहिँ मैले गरेको, यो सबै कलरिङ मैले
ए फिनिसिङ कलर हजुरले गर्नुभएको, यसको अर्को काम चाहिँ श्रीमानले गर्नुभयो।
डिजाइन
पुरै काठको डिजाइन। यहाँ पनि तपाईँले अब यो हेर्दा चाहिँ काठै त होइन नि दिदी, यो
काठै भन्नुहुन्छ, सबैले काठ भन्नुहुन्छ, होइन नि।
पुरै हेर्दा चाहिँ रियल काठ जस्तै देखिरहेछ।
अब यहाँ गमला हेर्नु न, यो काठै जस्तो मन पर्यो कि हामीलाई।
लु हेर्नु न यहाँ, यो चाहिँ बुढो रुखको चाहिँ अनि मुनिको जराको फेदको ल्या जस्तो देखिँदैछ, अनि यसैमा फुल रोपिदिनु भएको छ क्या फेरि।
लु हो हो हो, यस्तै मनपर्छ, नेचुरल बुझ्नेले बुझ्छ, यसको महत्त्व चाहिँ बुझ्नु पर्यो।
यो कुन फुल हो दिदी?
यसलाई गुड लक भन्छ, गुड लक पनि भन्छ, क्रासुला पनि भन्छ, लक्की प्लान्ट हो।
हजुर,
यो घरमा राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ, लक आउँछ, घरको जुनसुकै कुनामा राख्यो भने लक्षण आउँछ भन्छन् कि।
ए काहीँ खाली छैन। तपाईँको फोन आयो?
फोन आयो।
उठाउ। दिदीको फोन आयो, फोनलाई किन डिस्टर्ब गर्ने भनेर एकछिन दिदी बोल्दै हुनुहुन्छ। मैले यता कति राम्रो सजाउनु भएको छ, मेहनत साह्रै मेहनत गर्नुभएको छ दिदीले।
ए के गर्नु, जानु भनिदिनु कि के भन्नु, तपाईँको शान्ति गदाल होला अध्यक्ष चाहिँ।
यस्तो मेहनत चाहिँ सायद जो कोही छोरी मान्छेको सम्भव छैन। घरलाई नै यति राम्रो सुन्दर बनाउनु भएको छ, व्यवसाय प्लस घर प्लस मेसिनको काम पनि गर्नुहुन्छ, सिलाइ बुनाइ सबै काम गर्नुहुँदो रहेछ।
ए हुन्छ दिदी हुन्छ, वार्डमा अहिले जानु भनिदिनु। ए हुन्छ दिदी, ल ल
दिदी बोल्दा बोल्दै मैले यही भिडियोलाई पनि समेटेँ। दिदी हातमा मोबाइल छ, अहिले त मोबाइलको जमाना छ है।
हजुर। हो, म यहाँ एउटा कल गरिहाल्नु पर्ने भयो ल।
हुन्छ हुन्छ।
चाहिँ पुरा उयो हुन्छ नि, हो त्यस्तै डिजाइन बनाउनु मन लाग्यो अरे।
यो चाहिँ ठ्याक्कै बरकै जरा जस्तो नि है, दुईतिर परा पार्नु भएछ फेरि, कस्तो दामी देखिएको यो।
श्रीमा हो, गमला रुखकै जरा जस्तो
यो पनि सिमेन्टै हो नि?
सिमेन्ट नै हो नि।
कस्तो यो पिल्लरमा टक्क अड्याउनु भएको छ मजाले, त्यहाँ काँटी हानेर राखे जस्तो।
हो, मजाले पहिला तारले जेलेर यस्तो उयो गरेको छ, यहीँ फिक्स गरेको छ कि।
हजुर। ए
कति टाइम लाग्यो यो त। अनि यस्तो बनाउन हेर्नु न, ठ्याक्कै रुखकै एक खालको जरा हाँगा।
ठ्याक्कै त्यो रुखको सानो सानो रुखको हाँगा काटेर ठक्कै त्यो ठुलै राख्नु भएको छ।
हजुर, हो, एकदम नेचुरल मनपर्ने।
खर्च कतिको आउँदो रहेछ यसो गर्नलाई?
अब त्यो आफ्नो
अरू नर्मल भन्दा यसमा खर्च आउँदो रहेछ कि मेहनत बेसी हो यो?
मेहनत बेसी हो।
ए
अरूलाई अब मिस्त्रीलाई लाउँदा नि हुने हो, तर आफैले बनाइयो त्यो।
आफैले बनाउनु हो।
थाहा भएन गिटार
यो जसले तसले चाहिँ गर्न नसक्ने काम गर्नुभएको रहेछ।
हो एकदम। दिदी भित्र चाहिँ पुगिसक्नु अरे त्यो एउटा सामान महिला समूहलाई सामान वितरण गर्ने कुरा छ कि, त्यो अस्ति नै मैले भनेको थिएँ नि।
विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ दिदी, अनि त्यो कारणले दिदीलाई फोन आएको आइगर्दो रहेछ, उठाउनु पर्ने, बोलिरहनु पर्ने गर्नु।
त्यही अलिकति बजेट आएको छ, त्यसको चाहिँ के सामान किनेर दिने भन्ने कुरा थियो। डिकुरा दिदी बिरामी भएर हिँड्नु सक्नु भएको छैन, त्यही भएर तपाईँलाई कल लागेन अरे नि, मलाई खबर छोड्नु भएको थियो, मैले भनेँ।
यहाँ बोल्दै हुनुहुन्छ, हामी सँगसँगै दिदीलाई कभर गरिरहेका छौँ। यो हेर्नु न कति सुन्दर बनाउनु भएको छ दिदीले आफ्नो मेहनत।
ल नबिर्सी जानु 11 बजेभित्र।
सायद तपाईँहरूले पनि घर यसरी सजाउन सक्नुहुनेछ, आफूलाई बिजी राख्न सक्नुहुनेछ। हेर्नु त कति राम्रो बनाउनु भएको छ घरलाई।
हुन्छ, ल नबिर्सी जानु है। ल सरी
डेली रुटिन छ तपाईँको?
छ।
बिहान कति बजी उठेदेखि सुरु हुन्छ काम?
बिहान त्यस्तै 5 बजे 4:30 बजे, अलिक एकछिन त टाइम आफू आफ्नो शरीरलाई नि दिनु पऱ्यो, व्यायामहरू के के होइन, नत्र
दिनु पर्यो। घरभित्र कहीँ खाली छैन नि दिदी? यो बेच्नकै लागि हो कि घर सजाएको हो यो चाहिँ?
खालि सजाउनु सँगसँगै बेच्न। यहाँ टन्नै थियो नि, सबै लानुभयो राम्रो जति सानो सानो छ।
ए यहाँबाट कसैले माग्नुभयो यो मलाई दिनु भन्दाखेरि पाइयो?
पाइयो पाइयो मजाले, यो सबै पाइयो। यहाँ थियो कि अस्ति मात्र एउटा उसले क्याफेले लानुभयो, सबै फेरि राखेको, यो झपझप थियो।
ए
त्यसरी पार्कतिर क्याफेतिर फुलेकै गमलासँगै लानुहुन्छ, त्यही भएर चाहिँ घर
यो तपाईँलाई धेरैले चिन्छन् अब चाहिँ, पुरानो हुनुभयो यहाँको व्यवसाय, अनि यो तपाईँको घर स्याहारेको देखेर धेरैलाई लोभ लाग्छ होला।
किन मलाई चाहिँ अब त्यो उहाँहरूको कुरा। राम्रो भन्न त कतिले कस्तो राम्रो, कसरी भ्याएको होला होइन, के खालको मान्छे होला, गल्दैनौ भनेर त भन्नुहुन्छ, के को के खान्छौ भन्नुहुन्छ।
के खानुहुन्छ तपाईँ, गल्नुहुन्छ? म पनि सोधेँ।
अब मान्छेको शरीर हो, गल्दैन त, खान त अब सादा खानेकुरा, अर्ग्यानिक ताजा खानुपर्छ, पोसिलो खानेकुरा।
ओ यो ठ्याक्कै फुलको सिजन चाहिँ कुन सिजन हुन्छ दिदी?
यो सिजनेबल फुल तपाईँको असोज लागेपछि उता चाहिँ आउनुभएको भए चाहिँ ढकमक्क फुलै फुलै हुन्थ्यो, फुलै फुल।
असोजदेखि कुन महिनासम्म खुरुखुरु त्यस्तो हुन्छ?
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म हुन्छ नि, वैशाखसम्म मजाले फुल्छ। असोजदेखि उता त सयपत्री मखमली नै फुल्छ, सँगसँगै सिजनेबल फुल।
हो,
अब त्यो यो भेनेस्टेरा सोस्तानी फुल त्यत्तिकै फुलिदिन्छ, लालुपातेहरू यो डिलमा भएको सबै सबै फुलै फुल हुन्छ।
त्यतिखेर चाहिँ लिन आउनेको पनि भिड हुन्छ होला।
भिड लिन आउने, फोटो टिकटक सबैको भिड हुन्छ त्यति बेला चाहिँ।
घर छोडेर एक दिन बाहिर गयो भने त उकुस मुकुस हुन्छ होला है।
हुन्छ नि कति बित्छ बित्छ, त्यो त हो।
समयले फेरि तपाईँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ, फोन आकुवाई गर्छ, घरको एउटा छुट्टै काम, मान्छेलाई संस्था कुन कुनमा आबद्ध पनि हुनुहुन्छ नि?
हो, धेरै छ, धेरै सङ्घ संस्थामा। अब यो सहकारी दिइरहन्छु, यो वडा महिला सञ्जाल बुद्ध शान्ति साथको सचिव हो म, 400 भन्दा बढी सदस्य हुनुहुन्छ।
ए ए हजुर,
लगायत यो विभिन्न सङ्घ संस्थामा अनि सहकारीमा छु। बुधबारेदेखि लिएर यो बाजा अहिले हामी नौमती बाजा पनि बजाउँछौँ नि त।
नौमती बाजा पनि अहिले सुरु गर्नुभएको छ।
सुरु गरेको भन्दा निकै भयो, 3 वर्षभन्दा बढी भयो होला।
तपाईँ चाहिँ त्यो बाजामा के बजाउनुहुन्छ?
प्रायः सबै बजाइन्छ। मेन चाहिँ अब त्यहाँ फोटोसोटो भिडियो गर्दै अलिअलि झ्याम्टाहरू बजाउँछु। बजाउन अरू साथीहरू कोहीले भ्याउनु भएन, दुख बिराम भयो भने त सबै बजाउनु पर्छ, समय परिस्थिति अनुसार।
अझै पनि मैले चाहिँ के सोध्नु पर्यो दिदी, यो मान्छे एउटा संस्थामा बसेपछि अरू केही काम भ्याउँदैन, तपाईँ चाहिँ संसार घरको यो व्यवसाय, आफ्नो घर, छोरा छोरीहरू सबै भ्याएर अनि बाहिर पनि जानुहुन्छ।
भ्याउनु पऱ्यो, किनभने साथीभाइ चाहिन्छ, सङ्घ संस्था चाहिन्छ, मन फ्रेस पनि हुन्छ नि त, मुड फ्रेस। घरकै काम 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 भनेर पनि भएन, कामलाई भ्याएर अलिकति यो चाहिँ आज गर्ने चाहिँ भोलि गरौँला अथवा एक दुई दिनपछि गरौँला भनेर चाहिँ म त्यसरी मिलाउँछु र साथीभाइसँग जान मन लाग्छ जान्छु।
हो। ए
त्यही कार्यक्रमतिर जाँदा त्यही आराम लाग्छ मलाई, त्यहीँ यसरी बस्न पाइयो साथीभाइसँग गफ गर्नु हो।
100 रुपियाँको यो धुप, उतो टेलर मेसिन, अनि यहाँ वरिपरि सम्मान पत्र पाउनु भएको छ तपाईँले।
हो, त्यही हो कमाएको।
यो धुप यो टेलर बनाएर कि छुट्टै हो त्यो?
यो छुट्टै हो। यो म as a insurance IME life इन्सुरेन्सको अभिकर्ता पनि हो। त्यहाँ 5 वर्ष भयो काम गरेको।
ला ए,
त्यसमा काम गरेर चाहिँ राम्रो यो सम्मान पाएको हो मैले। परदेश
त्यो तपाईँको उताको र्याकमा पनि सम्मान पत्रै धेर छ।
छ मेरो स्कुलबाट, कसो कुन सङ्घ संस्थाबाट अलिअलि दिनुभएको। अब त्यो सबै राखेर त सकिँदैन, अलिअलि छ, यसो कुन चाहिँ इम्पोर्टेन्ट लाग्छ त्यो चाहिँ राखेको छु।
तपाईँको काम गर्ने सेड्युल भनिदिनु न, बिहान उठेर पहिलो के काम हुन्छ, अनि टेलरमा कतिखेर बस्नुहुन्छ, धुप कतिखेर बनाउनुहुन्छ?
यसो नि त नानीहरूलाई पनि काम सिकाउँदै गर्नुपर्छ पढाइ सँगसँगै।
हजुर।
नानीहरूले नि धेरै सघाउनुहुन्छ नि त, मेरो नानीहरूले श्रीमानले सघाउनुहुन्छ।
ए, नानीहरू पनि सघाउन हुने भइसक्नुभयो?
यस्तो पेपरहरू काटिदिनुहुन्छ, अनि यो कटिङहरू गर्दा टिप्ने काम गर्ने, अनि खानाहरू बनाउने, सरसफाइमा सहयोग गर्छन् कि। अब बिहानै उठेर के हुनु र, पहिला सरसफाइ गर्ने, नुहाइधुवाइ पूजाआजा, त्यसपछि अनि काम सुरु हुन्छ। अब अलिकति समय छिटो ब्यालेन्स मिलाउन सक्यो भने एक्सर्साइज पनि गर्दै, अनि त्यसपछिको लगेर अब 10-11 बजीसम्म चाहिँ घर सरसफाइतिरै जान्छ। त्यहाँपछि दिउँसोको समयमा कटिङतिर, अलि बिहान पनि टाइम मिल्यो भने फुलबारीतिर, अनि बेलुकाको 3 बजे पछाडि फुलबारीतिर काम गर्नुपर्छ।
ए,
सँगसँगै त्यसमा दिउँसो अब केही कता पर्छ सङ्घ संस्थातिर कार्यक्रम मिटिङहरू हो, त्यसरी मिलाउँछु।
ठ्याक्कै टाइमिङ मिलाउनु भएको छ, यो समयमा बाहिर जानुपर्ने होला, यो समयमा यो काम गर्नुपर्ने।
यस्तो आउँछ होला, हिँडिहाल्नु पर्ने हो कि भनेर अगाडि नै त्यो चाहिँ सोचिसक्नुपर्छ आफूले। यस्तो परिहाल्यो भने हिँड्नु पर्छ।
अहिलेको बाबा मम्मीलाई चाहिँ छोराछोरीको धेरै माया लाग्छ, तपाईँ कतिको माया गर्नुहुन्छ?
छोराछोरीलाई कि बाबा मम्मीलाई?
बाबा मम्मीलाई कतिको गर्नुहुन्छ अनि आफ्नो सन्तानलाई कतिको माया गर्नु? किन सोधेको भने अहिलेका तपाईँ हामी जस्ता बाबा मम्मीलाई चाहिँ छोराछोरीको धेर माया लागेर छोराछोरी 8 बजी उठ्ने अनि आफू मात्रै 4 बजी उठ्ने चलन छ क्या।
ए हो, त्यो एकदमै गलत हो नि। सँगसँगै मेरो छोरी त मभन्दा 1 घन्टा छिटै उठ्छ, ठुलो नानी, किनभने 10मा पुग्यो, मैले धेरै पढ्नुपर्छ भन्छ, अनि बिहानै उठ्छ, अनि त्यही हो उसको अब नियमित अब उयो।
हजुर, तपाईँहरूको दुःख छोरीहरूले बुझेका छन्?
बुझेका छन्। कहिलेकाहीँ भोक्ला साथीहरूको चाहिँ मम्मी बाबाले कति पैसा दिनुहुन्छ, हामीलाई दिनुहुन्न भनेर चाहिँ भन्छन्। लैजान त भनेर रेला गरेको हो, हामीलाई थाहा छ नि हो, गाह्रो हुन्छ, भोलि पर्सि हामीलाई धेरै चाहिन्छ नि त, होस् हामी नबुझ्ने नि छैनौँ, बुझ्छौँ हो भनेर भन्छन् नानीहरूले। बुझेकै छन् भन्नु पर्यो।
छोराछोरीलाई चाहिँ पढाइ मात्रै होइन, व्यवहारिक शिक्षा पनि दिनुपर्छ भनेर लागि पर्नु भएको छ।
एकदमै जरुरी छ। अब यो फुल गोड्न भरे एकछिन टाइम अब उयो भयो भने एकछिन त मोबाइल हेर्न पाउन भन्छन्, अनि हेर्छन्, अनि त्यहाँदेखि लु यहाँ सघाउनु पर्छ भन्दा हुन्छ, खाजासाजा खाएर उनीहरूलाई के मुड अनुसार, नानीहरूको पनि त मुड हुन्छ, गलेर आउँछन् स्कुलमा पढेर हिँड्दै जान्छन्, यही सुनमा स्कुलमा हिँड्दै जानु आउनु पऱ्यो, दिउँसो गेम खेल्दा भोक लाग्छ भन्छन्, अनि खानासाना खाऊ लु एकछिन मम्मीलाई सघाउनु नि त भनेर भन, अनि हुन्छ बुनुले सघाउँछ, म खाना पकाउँछु अथवा मेरो होमवर्क छ बुनु एकछिन गर्दै गर्छ, दिदी यसरी गर्दै गर्छ भन्छन्, कहिलेकाहीँ झगडा गर्छन्, त्यही हो केटाकेटी गर्छन् एकछिन एकछिन, ठुलो मान्छे जस्तो एकरो पेलिन त सक्दैनन् नि त, उनीहरूलाई नि खेल्न दिनुपर्छ, कहिले उनीहरूसँगै खेलो, अनि मोबाइल हेर्छन् एकछिन एकछिन एकछिन, अब चल्छन् खेल्छन्, त्यस्तै हो, उनीहरूलाई टाइम पनि दिनुपर्छ फ्री एकछिन खेल्न।
के हो? ए, सक्दैन, आफूले पनि बुझिदिनु पर्यो, उनीहरूले पनि बुझ्छन्,
बुझ्नु पर्यो, उनीहरूको कुरा सुन्नु पर्यो, उनीहरूसँग बसेर साथी जस्तै कुरा पनि गर्नु पर्यो बेलुका बेलुका।
गर्नु पर्यो। दिदी हो, यत्रो सङ्घर्ष गरिरहँदाखेरि जिन्दगी के रहेछ?
जिन्दगी के हुनु र यो अब यसो सधैँ हात खुट्टा चल्ने एकदम राम्रो पाएको छ, यही नै खुसी हो, आँखा देखिएको छ, काम गर्न सकिएको छ। जिन्दगी भनेको जन्मेदेखि हाम्रो मृत्युसम्म हाम्रो च्यान कहाँ छ त्यहीसम्मको एउटा लम्बाइ नाप जस्तो लाग्छ मलाई। सङ्घर्ष त बिचमा कति हो कति, सबैको आफ्नो खालको दुःख सङ्घर्ष छ, त्यो सकिन्जेल गर्न पाइयोस्, शरीर स्वस्थ रहोस्, त्यति नै हो। शरीर
शारीरिक दुःख चाहिँ मानिँदैन
त्यो दुःख मान्दिनँ म, मानिँदैन। शरीर स्वस्थ भयो भने त तपाईँलाई आँखा नहुनेले नि बाँचेर खाएको छ नि, खुट्टा नहुनेले हात खुट्टा नहुनेले नि बाँचेरै खाएको छ।
हो, एकदमै।
अनि अब शरीरमा कति रोगहरू छ, मान्छेलाई कति मनमा पीडा छ, त्यो सम्झिने हो भने त्यो सोच्नु भएन, जे छ खुसी हुनु पर्यो। यति राम्रो बाँचिएको छ, आजसम्म स्वस्थ भइएको छ, काम गर्न सकिएको छ, त्यही नै खुसी र त्यही नै शान्ति मान्छु म।
एज माइतको घरदेखि आजसम्म यहाँसम्म आफ्नै परिवार बनाइरहँदा, आफू आफै सङ्घर्ष गरिरहँदा जिन्दगी सुख हो कि दुःख हो?
जिन्दगी
भौतिक शरीरको कुरा नगरौँ, हातको दुःख कुरा नगरौँ, ज्यानको दुःख कुरा नगरौँ, मानसिक हिसाबले अथवा भित्री व्यवहारिक हिसाबले सुख कि दुःख दिदी?
कस्तो अप्ठ्यारो जिन्दगी खोइ, सुख माने सुख, दुःख माने दुःख। मलाई सुखै लाग्छ। ए अहिलेसम्म गरेर खाइएको छ।
फुलको आँखामा फुलै संसार।
हो, फुलको आँखामा फुलै संसार, त्यही नै हो। त्यो सोच्नै हुँदैन मलाई दुःख छ भनेर यसरी बस्यो भने त दिनदिनै मानसिक रोगी भइन्छ, के हुन्छ, शरीरमा रोग लाग्छ, साथीभाइले पनि अब वास्ता गर्दैनन् होइन, जहिले अँध्यारो मुख लाएर त राम्रो हुँदैन।
हो हो, हुँदैन।
हो, त्यही हो।
आजसम्म हजुरले अँध्यारो मुख लाउनु पर्या छैन, साथीभाइ धेरै बनाउनु भएको रहेछ।
अँ
सञ्जालमा कहिलेकाहीँ हामीले यसरी भिडियो हाल्दाखेरि हामी चाहिँ बजारका भिडियो खिच्दैनौँ, तपाईँहरू जस्तो उद्यमशील अनि कृषि काम गर्ने मान्छेको भिडियोहरू धेरै खिच्छौँ।
हो।
धेरैजनाले सोध्नुहुन्छ उहाँ कति मेहनती, कहाँ हो उहाँको, यसो फोन गरेर दिदी धेरै राम्रो गर्नु भएको रहेछ भनेर फोन गर्न पाए हुन्थ्यो, नम्बर दिनु न भनेर धेरैजनाले धेरै किसानहरूको तपाईँहरू जस्तो महिलाहरूको माग हुन्छ।
हो,
तपाईँको त माथि बोर्डमै पनि राखेको छ।
छ छ, कार्ड पनि छ। आउनुहुन्छ, मलाई साथीभाइहरूले धेरै माया गरिदिनु भएको छ, धेरै गलियो हो। कहिलेकाहीँ यसो शरीरलाई ध्यान दिनु, खाना खानु चाहिँ है टाइममा खाना खानु भनेर कहिलेकाहीँ घरमै बोलाएर पनि खुवाउनुहुन्छ कि, कति खुसी लाग्छ, कति माया गरिदिनु भएको जस्तो लाग्छ कि।
तपाईँले आफूले गरेको कर्मको फल राम्रो पाउँदै हुनुहुन्छ।
हो, त्यही नै हो, त्योभन्दा ठुलो केही पनि होइन।
यो सञ्जाल मार्फत पनि दिदीलाई दिदी हजुर भनेर सम्झिने माध्यम छ। कसरी फेसबुकमा के छ अनि भन्न
फेसबुकमा छ मेरो कार्डहरू पनि लानु, यहाँ दुई तिनवटा कार्ड छ हो कम्पनीले बनाएको।
म हुन्छ, म त्यहाँबाट एउटा कार्ड लगेर त्यहाँ पनि गरिदिन्छु। दिदीको नम्बर अथवा दिदीको नर्सरीको सबै कुरा अनि दिदीको यो मेहनत आज देखाउँ भनेर चाहिँ तपाईँलाई आज झम्टेको चाहिँ दुईचोटि भयो, दुईचोटिको पालीमा तपाईँसँग आज कुरा गर्ने मौका मिल्यो।
हो। हजुर।
हामीलाई चाहिँ उत्पट्याङ मान्छेहरू अथवा उत्पट्याङ भिडियो खिच्नेहरू मान्छेहरूदेखि तपाईँहरू पनि सतर्क रहनुहोला र हामी जस्ताले पनि समाजलाई विकृति हुने भिडियो खिच्नु हुँदैन भनेर चाहँदैनौँ।
हो, एकदमै हुँदैन नि त्यो, किन कसकोसँग के गयो, कसको बुढी कता गयो, कसको के भयो, त्यो राम्रो एकदमै राम्रो होइन। व्यक्तिगत जीवनभित्र किन सबैको आफ्नो हुन्छ नि, किन देखाउनु होइन।
त्यसको मिलाउने पाटो, त्यसको संयन्त्र छुट्टै छ, मिडियामा आएर किन त्यो गरेर
हो, मिडियामा आएर आफ्नै चाहिँ बदनामी गर्ने काम चाहिँ नगर्नु होला जस्तो लाग्छ कि। आफ्नो हुन्छ नि भित्र आफै मिल्न सकिन्छ होइन, त्यो क्षेत्र अलग्गै हुन्छ।
हो हो
त्यो मिडियामा देखाएर भ्युजको लागि होइन मात्रै पनि गर्नुहुन्छ जस्तो लाग्छ। त्यो मिडियाकर्मीहरू पनि पत्रकारहरू पनि कस्तो गरेको जस्तो लाग्छ।
गलत सेन्स बोकेर धेरैजना काम गर्नुहुन्छ, त्यसैका कारणले अरू राम्रा काम गर्नेहरू पनि बदनाम हुनुभएको छ।
हो। हो, त्यही हो, त्यही।
यो अहिलेको समाज कता जाँदैछ? तपाईँले यो परिवेश हेर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ, यो समाज कहाँ छ, राम्रोतर्फ जाँदैछ कि नराम्रोतर्फ जाँदैछ, कसरी हेर्नु भएको छ? धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
यो समाजलाई कसरी हेर्ने र अब, जस्तो सृष्टि उस्तै दृष्टि होला। एक खालले राम्रै छ, समय परिस्थिति अनुसार चल्नै पर्यो। एक खालले सोच्दा कस्तो के भएको होला, पहिला जस्तो छैन आत्मीयता, साथी सङ्गी अब नजिक हुने मोबाइलले गर्दा ए दिनभरि मोबाइल गरेको छ, कोही पाहुना आयो भने नि गफ गर्दैनन् होइन, मोबाइलमै घोप्टेको छ, के हो कसो हालखबर सोध्ने चलन छैन होइन।
जस्तो पनि छ। हो, एकदमै छैन।
सबैमा त्यस्तो नहोला र पनि नानीहरू पाहुना आउँदा कति खुसी हुने, के ल्याए भनेर झ्याम्मिने हुन्छ नि, त्यो छैन। नानीहरू कोठाबाट निस्किँदैन, को आयो को गयो आफन्त नै चिन्दैन कि, मोबाइलमा घोप्टेको छ घोप्टेको छ हो। अब पढ्नु
तपाईँ हाम्रो पालाको जस्तो पाहुना आउनुभयो नमस्कार गर्नुपर्छ भन्ने चलन हरायो नि।
हरायो, गर्न त गर्छन्, गर गर भन्नुपर्छ, तै पनि त्यो एक करोड लागेको लागै नानीहरूको दिमागै के भइसक्यो भइसक्यो।
यो तपाईँ जस्ता आम दिदीबहिनीलाई चाहिँ कसो गर्दा चाहिँ घरमा चाहिँ अलि राम्रो पनि हुन्छ, अनि तपाईँले कसो गर्नुभएको छ अरूलाई के मोटिभेट हुन्छ भन्ने हिसाबको केही भनिदिनु न।
मैले के भन्ने र
तैपनि एउटा हुन्छ नि, धेरै मान्छे चाहिँ जस्तो श्रीमान विदेश जाने बित्तिकै सहर छिर्नुपर्ने, एउटा नानी स्याहार्न दिनभरि लाग्ने
विदेशमा त्यो त अनि धेरै गलत हो नि। अब यस्तो त पहिला त हाम्रो पाहाडतिर, मेरो घर त सिन्धुली हो कि, घरको नर्मल कामहरू खाना पकाउने सरसफाइलाई त कामै मान्दैनन् नि त, त्यो त कमन हो सबैले, काँचै कसैले खाँदैन, जुठो थालमा कसैले खाँदैन होइन।
हो, सबैले गर्छन्। हो हो,
त्यो काम नै गर्नुपर्छ, भित्रको काम देखिँदैन, धेरै हुन्छ। त्यसलाई भ्याएर चाहिँ नानीहरू स्कुल पठाएर खाली समयमा चाहिँ खाली समय खेर फाल्न नदिनु, आफ्नै लागि हो होइन।
आफू भुल्यो पनि आफूलाई दुई चार पैसा आय आर्जन हुने केही न केही चाहिँ गर्नुहोस् भन्छु कि। अब त्यही हो, विदेश गएपछि सहर छिर्ने, रुममा बस्ने, नानीहरू अब पढाउने न्युमा कोठा भाडामा महँगो भाडा तिरेर सहर बस्ने चलन चाहिँ त्यो राम्रो होइन। श्रीमानले विदेशमा कति दुःख पसिना खुन पसिना बगाएर कमाएको हुन्छ, घरमा पनि त्यसलाई कसरी जोगाएर त्यो पैसाको सही सदुपयोग गरेर आफूले पनि घर चलाउन सक्ने केही न केही चाहिँ गरेर श्रीमानलाई नि सहयोग भयो, आफू पनि व्यस्त हुने बाटो रह्यो, अनि छोराछोरीलाई नि सिकाउँदै पढाउँदै समय दिन सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो लाग्छ है मलाई।
एकदमै
मेरो विचारमा उहाँहरूलाई के लाग्छ?
एकदमै आफ्नो विचार हुन्छ, भरिसके घर राम्रो बनाउन यी कुराहरू गर्यो भने
हो, घर चाहिँ राम्रो म बनाउनु पर्यो, मेहनत त्यो श्रीमान श्रीमती दुवैको बराबरै हात हुन्छ यसमा।
हो
यसमा मेन चाहिँ भनेको श्रीमती नै हो, घर कसरी राख्ने, घर कसरी चलाउने, के गर्ने।
चलाउने भन्ने कुरा हो।
त्यो
बेलुका चाहिँ तपाईँको काम कति बजी सकिन्छ?
मेरो 10 देखि 11 बज्छ, लगभग 10 बजे सुत्ने कोसिस गर्छु।
बेलुकाको सबैभन्दा धेरै काम चाहिँ तपाईँ टेलरमै बस्नुहुन्छ होला,
हो, आँखा बिग्रिन्छ नचलाउनु भन्छन् नि अब साथीभाइहरूले।
तर कामै काम आएको छ,
आएको छ, आएको बेलामा नगरे कहिले गर्ने होइन।
कहिले गर्ने
उहाँहरूलाई भनेको टाइममा आफूले जिम्मा लुगा लिइसकेपछि त टाइममा दिनै पर्यो, पुरा गर्नै पर्यो, जसरी भए पनि त्यो हुन्छ।
हो। धेरै मान्छेलाई चाहिँ यसो सबै गर्दाखेरि कति पैसा कमाउनुहुन्छ भनेर सोध्छ, आज तपाईँलाई हामी सोध्दैनौँ। समग्र रूपमा तपाईँले के भनिदिनु पर्यो भने यसो गर्दा घर चल्न कतिको सहज भएको छ?
अहिलेसम्म अब हामी 4 जनाको परिवार, श्रीमान, दुईवटा नानी, म, एउटा कुकुर छ, 5 जना।
हो,
के यतिलाई चाहिँ खान पुगेको छ भनौँ न, चामल खान पुगेको छ, चलेको छ, सहजै भएको छ।
खान लाउन समाजसँग चल्दो मिल्दो भएर हिँड्न पुगेको छ।
पुगेकै छ जस्तो लाग्छ अहिलेसम्म।
निकै मिठो कुराकानी भयो। अल्मले आए पनि तपाईँलाई थुप्रो कामहरू छ।
होइन, ठिकै छ, सम्झेर आइदिनु भयो, त्यो खुसी लाग्यो नि त। तपाईँ दुई दुईचोटि आउनुभयो, दुःख पाउनुभयो। मेरो व्यस्तता त यो कहिले घरमा हुन्न, कहिले कता हुन्छ, कहिले के हुन्छ,
अन्तिममा चाहिँ केही भन्नु छ भने तपाईँलाई मनमा लागेको कुरा भनौँ अनि छुटौँ।
के भनेर नसोधी भन्नै आउँदैन। केही छैन, सबै जिन्दगीमा केही कमाउन सकिएन, पैसा भनेको कमाउन सकिएन। अलिअलि साथीभाइको माया कमाइएको छ, यही हो, अलिकति मान सम्मान थोरै कमाइएको छ, यति नै हो, यतिमै सन्तुष्टि।
पैसा मात्रै कमाउनु सम्पत्ति होइन दिदी, पैसा सँगसँगै साथीभाइ, इष्टमित्र, आफ्नो परिवार मिल्नु यो ठुलो सम्पत्ति होला नि,
हो त्यही, त्यही नै भन्नु पर्यो।
त्यो तपाईँले कमाउनु भएको छ।
र पनि त यसो कहिलेकाहीँ चाहिँ अभाव केही कुरामा कतै हिँड्दा जाँदा घुम्न डुल्न चाहिँ यसो कहिलेकाहीँ सोच्दा नानीहरूले यसो माग गरे अनुसार फ्याट्ट उनीहरूलाई नि अरूको छोराछोरी जस्तै दिन पाए हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ। तर यो चाहिँ गलत हो, जे भन्नु त्यही त पुर्यायो भने त त्यो त अब उनीहरूले महत्त्वै बुझ्दैन, दुःखै बुझ्दैन नि त।
हो हो
ऊ भएर पनि उनीहरूलाई चाहिँ यस्तो यस्तो बुझाएर यसरी सम्झाएर उनीहरूलाई नि कामको महत्त्व, दुःख के हो, व्यवहार के हो, काम के हो त बुझाउनु पर्यो।
हो,
त्यसरी चाहिँ मैले मिलाउने कोसिस गरेको छु।
पैसा प्रति मात्रै आकर्षित हुनु हुँदैन दिदी भन्ने उदाहरण चाहिँ विनोद चौधरीले पनि अहिले त्यत्रो धेरै सम्पत्ति कमाएर नेपालको सबैभन्दा टप हुँदा पनि पैसा केही होइन रहेछ बाबु, पैसाभन्दा ठुलो इज्जत रहेछ भन्नुहुन्छ क्या।
हो, इज्जत हो, मनमा शान्ति हो। पैसा टन्न तपाईँ 90,000को पलङमा सुतेको छ, निन्द्रै लाग्दैन भने के त्यो के काम लाग्यो?
के काम लाग्यो त्यो? निकै मिठो कुराकानी भयो दिदी हजुरसँग। अब चाहिँ छुट्नुपर्छ समय र संवादका लागि। तपाईँलाई तपाईँकै घर आँगन, तपाईँकै फुलबारीबाट अति व्यस्त समयका बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, सम्झेर आइदिनु भयो, खुसी लाग्यो। धन्यवाद सबैजनालाई।